अँध्यारो घड्याङ। Hello guys, good morning and नमस्ते सबैजनालाई। Welcome back to our YouTube channel Yamuna Prem Vlog। सबैजनालाई welcome छ र सबैजनालाई welcome from Dharan Panbara. यहाँ छ मसँग वान कप अफ टी। आमाले मिठो चिया बनाएर दिनुभएको छ। आमा, यहाँ आउनु न छेउमा। आमाले मलाई बिहानै खाजा, रोटी, चिया के के खानु मैले? आमा, के के खानु?
रोटी खानु, दुध खानु, चिया खानु।
दुध। यही ल आमाको माया है गाइज, हेर्नु आमाले यसरी माया गर्नुहुन्छ होइन आमा? आमा बिहानै उठेर नुहाएर पूजा गरेर सबै काम सकेर आमाले नातिनी आमा बसिरहेको छौँ हामी यहाँ गफ गर्दै बस्छौँ ल आमा।
ल।
ल।
बसिन्जेल त हो नि गफ गर्ने।
गएपछि पनि गर्छु त जहिले फोन।
भगवान् त्यसरी चिरञ्जीवी आयु होस् भगवान्, शत्रु बसे।
ल नमस्ते आमा। ल मैले खाजा खाएँ साथीहरू, बिहानको ब्रेकफास्ट प्योर गाईको दुध। यसरी गाईको दुधसँग यसरी प्योर खाना पाउँदा को खुसी हुँदैन? म त खुसी हुन्छु। खाएँ ल। यो चाहिँ हाम्रो पानबाराको गाउँ हो। यस्तो राम्रो भ्यू छ, बिहानको भ्यू चाहिँ यति यस्तो राम्रो छ। आहा। म चाहिँ मामलामा बसेको थिएँ हिजो राति, अनि अहिले चाहिँ म घर फर्किँदैछु। मामाकोमा खाजा खाएर चिया रोटी आमाले दिनुभयो। र जापानबाट आएको पनि म आज ठ्याक्कै एक हप्ता भइसकेछ। कति चाँडो दिन बितेको, कति छिटो कति छिटो कति छिटो जानेछ दिन भन्ने कुरा अहिले आएर थाहा भयो मलाई। र यहाँ बिहानको भ्यू हेर्नु ल, हाम्रो घर अगाडिको भ्यू यति राम्रो छ, यति सुन्दर छ। धरान पानबारा हो है। धरान पानबाराबाट को को हुनुहुन्छ सबैजनाले यसो हेरेर कमेन्ट गर्नुहोला। को को कता कताबाट हुनुहुन्छ यसरी कमेन्ट गर्नुहोला। जसले सब्सक्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सबैजनालाई साथीहरू। यो चाहिँ हाम्रो घर हो, हाम्रो घर हो गाइस। के गर्दै हुन्छ मम्मी? मम्मी के गर्दै हुन्छ मम्मी? हाम्रो मम्मी के गर्दै हुनुहुन्छ?
भात पकाउँदैछु।
मम्मी नि त भात पकाउँदै हुन्छ। ए ल, हामी चाहिँ सब्जी टिप्न गयौँ है आमा छोरी। सब्जी बारी हेर्ने आज। बारी नहेरिकन धेरै कस्तो दामी भएको छ नि मम्मी यो फुल।
कस्तो राम्रो फुल हो, डेडीले रोप्नु भएको।
हो वा कसम है।
यो हेर्न, यहाँ 150मा किनेको यो हेर्न।
फुलबारी चाहिँ जे होस् दामी बनाउनु भएको रहेछ, खुसी लाग्यो। पहिला मैले सबै रोपेको है यो चाहिँ।
हेर्न, यी बोडी रोपेको अब यी सबै खाएछ हौ सङ्खेले बोडी। यी कति टिप्दा पनि यो सङ्खे नसकिने हौ।
काँक्रा रोप्नु भएन यसपालि?
काँक्रा त कति फले फले पाडे काँक्रा यत्र यत्र।
आमा मेवा।
डेढले रोपेको मेवा है यो चाहिँ। पुरै।
बिचरा डेली रोप्नु भएको अरे है हाम्रो यो मेवा। अनि मलाई माया लाग्दैन, सबै मेरो त हो नि यो, होइन मम्मी? सबै मैले गरेँ होइन पहिला पहिला यहाँ सागबारी हुँदाखेरि सबै के अरे साग गोड्थेँ हो कि होइन म भन्नु त। यो बोडी यहाँ यति राम्रो भएको रहेछ।
हेर्न तिहारमा, यो तिहारमा क्या उयो फुल आयो नि त यो मखमली।
हिजो मखमली।
अनि यो फुल चाहिँ रोपिदिएको क्या, यो थुङ्गे फुल र यो मखमली फुल चाहिँ रोपेको।
तर मखमली अलिक थोरै रोप्नु भएको छ नि, सयपत्री।
हेर्न यहाँ भिन्डी, हेर्न यहाँ भिन्डीमा त यो भिन्डी बेकार रोपेको यहाँ यसमा यस्तो धेरै चिलाउँदो रहेछ कि जिन्दगीमा नरोप्ने अब भिन्डी। भिन्डी जिन्दगीमा नरोप्ने।
भिन्डी त मिठो हुन्छ त नि।
मन परेन मलाई भिन्डी।
भिन्डी उहाँ हाम्रोमा जापानमा 5वटालाई 200 रुपियाँ 300 रुपियाँ। खै काँक्रा छैन?
अनि अब छैन हौ काँक्रा, बोडी हो यो, बोडी भिन्डी
एउटा खाऊँ न कराक कराक भनेर नि।
छैन, क्याराक कुरुक अहिले छैन।
हरियाबारी कराक कराक, मकैबारी कराक कराक।
यस्तै छ है हाम्रो करेसाबारी, के गर्नु भ्याइँदैन, त्यही पनि झारै झार्छ है, के गर्नु।
यति नै गर्नुभएको त अनि योभन्दा के गर्नु पऱ्यो त अनि?
हेर्न यहाँ खोर्सानी, जिरे खोर्सानी कहाँबाट उम्र्यो उम्र्यो थाहै छैन।
खोर्सानी यो पनि पहिला रोपेको होइन? यो मैले रोपेको थिएँ नि त पहिला नै एकचोटि।
त्यहाँ ऊ डेडीलाई पानी चढाउने घैँटा छ त्यहाँ, खोर्सानीको फेदमा डेडीलाई खोर्सानी ओभर मनपर्ने, त्यहीँ माथि उम्रिदियो क्या छेउमा। अब म चाहिँ खाना बनाउन गएको है।
जाउँ, हाम्रो करेसाबारी चाहिँ यही हो है। उहाँ पनि छ नि मम्मी धानबारी रोपेको।
छ पर पनि धान छ, राम्रो रहेछ अलिक थोरै।
हाम्रो घर अगाडिबाट देखिने भ्यू चाहिँ यही हो है। यस्तो दामी देखिन्छ नि, वाह। पहाड चाहिँ खतरा लाग्छ क्या मलाई अरू। टी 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 T T T T T. म बोलाउँछु ल। कुखुरा बोलाउने तरिका मलाई आउँछ है, म नयाँ भएर आएन नि त अनि। ल अचम्म भयो त, यहाँ न नआएका। बोलाउनु तपाईँले।
गर्ने यहाँ को छ गर्न बाख्रा पाल्नु पऱ्यो।
दुईवटा खसी,
दुईवटा खसी छन् काला काला, त्यति नै
दुईवटा खसी ठुल्ठुलो खान त अनि नि।
ठिकै ठिकै छन् हौ।
ठुलै हो त। उहाँ चाहिँ केही छैन, केही रोपेको?
छैन उताको बारीमा केही पनि धान हुन्थ्यो, पानी
कतिवटा बारी गरेको गर्न पनि हो। यो पनि बारी है, यो पनि गर्नुहुन्छ। आमामा भ्याउनुहुन्छ दिनभरि के?
पुरा मान्छे लगायो गऱ्यो अनि गयो दोकान लिएर।
यस्तो दामी छ यो प्लान्ट चाहिँ। आमा हाम्रोमा त उहाँ घरमा चोरिदिइहाल्यो अरे, यही प्लान्ट त चोरेको त मम्मी।
खै हामी त केही हाल्दिनँ, कस्तो राम्रो भएर आउँछ हौ यो त जहिले पनि।
यति चाहिँ फुलबारी चाहिँ हुनुपर्छ है सबैको घरमा। हामी चाहिँ अहिले मम्मी र म चाहिँ यसो गोविन्द बाजेकोमा जाँदैछौँ है। मम्मी के भयो मम्मी मलाई भनिदिनु त।
अँ हौ, ए यसको सबै हातबाट कटकटी खाएर अनि जिउहरू हात दुखेर रातभरि दुख्यो भने त्यही भएर यसो फुक्न लगेको। बाजे हुनुहुन्छ तल, बिचरा खुट्टा काटेको छ।
हो
अँ
एकदमै हात के हो मेरो साथीहरू, यो हात हल्लाउनु पनि भएको छैन। रातभरि दुखेको थियो। कति बजीदेखि, 4 बजीदेखि दुखेको थियो होला हौ मम्मी सायद, होइन? अहिले चाहिँ त्यति दुखेको छैन र पनि यसो जिउहरू भारी भएको छ एकदम, हल्लाउनु भएको छैन, चलाउनु भएकै छैन। किन हो थाहा छैन, हेरौँ निको हुन्छ कि हुँदैन। Let's see, निको हुन्छ भन्छ नि त बुढापाकाले, यसो फुकफाक गऱ्यो भने निको हुन्छ भन्छन्। निको हुन्छ कि हुँदैन थाहा छैन है।
बाजे सुत्नु भएको?
ए बाजेको सुतिराख्नु भएको छ।
बाजे
बाजे नमस्ते।
खै
खानु।
सबै? ए ल भयो भयो नि, उठ उठ जुर्क उठ। अनि यो त्यो पैसा राख्नु गोजीमा अँ थाहा दिउ।
हाम्रो चाहिँ अहिले खाना खाने बेला भयो है। आज चाहिँ एकादशी, एकादशी भएर यी भिन्डी दही, आज मासु खानु हुँदैन अरे, त्यही भएर आज मासु नखाने ल गाइज। भिन्डीको सब्जी खानुपर्छ, हरियो परियो खायो भने रोग लाग्दैन। घिउ छैन?
घिउ छ, घिउ
म त खान्न है।
घिउ छैन भित्र गरिदिनुलाई, घिउ छैन त्यहाँ।
भित्र राखेको छ त घिउ नचलाए। कुन घिउ? त घिउ त सकेन त नि। रोटी पकाएर सकिदिएको त छ कि त छैन, छैन सकियो। हामी छोरो आमा अनि होइन मम्मी अनि यता मेरी छोरी, यता मेरो छोरो ज्ञानी राजा
सँगै खाँदैछौँ खाना बसेर।
सँगै खाँदैछौँ।
पुरै बिगार्नु भयो त।
मटर सटरलाई त हरियै मटर राम्रो हेरेर ल्याऊ है।
लाउने मेहेन्दी
कोही लाउन त हुन्छ तर
ए आमा पनि लाउने भन्दै हुन्थ्यो साँच्चै।
कुन लाउने? कालो
जाँगा छ है।
कालो कि रातो?
रातो त नलाउने त निसा
निसा निपुर।
आज मलाई मेरो छोरीले 15 महिनामा आएर कपाल कोच्दैछ।
कपाल कोर्दिँदैछ।
बस्छ।
गर्मी छ।
पुरै गर्मी छ।
ठुङ ठुङ गाइदिनु नि त एउटा, गाइदिनु न एउटा गीत।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने निष्ठुर। ती औँला तिनै हुन् तिमीले चुमेका, परेली यिनै हुन् तिमीले पुसेका। म सक्दिन आज।
अनि
आउँदैन अब त, यति नै हो।
वाह, क्ल्याप, दामी गीत गाउनु मेरो मम्मीले।
त्यो सकियो।
भन्नु अरू के के भन्नु मन छ?
के भन्नु
अनि 15 महिना कसरी बित्यो तपाईँको? नानीले छैन है, रुनु हुँदैन नि।
दिदी कता हिँड्नुभयो यस्तो घाममा?
रेसमा खै कसरी?
चक्कर दिदीलाई
लिनु भएन मम्मीले। जिम्मा यता हो होइन, म त अब यसो
ए कहिले सक्नु धान।
रेसमाको कोसेली
ल ल, यहाँ भरे बसेर शीतल बसेर खान्छु।
आज बिहान धोएँ।
इन्टरभ्यू लिएछ क्या यहाँ, इन्टरभ्यूमा के के प्रश्न सोध्छु भन्छ होइन। यत्रो काम गरेर कस्तो पोतो भएको नि अनुहारमा, केही छैन क्या अनुहार। घामले डढिसक्यो अनुहार हौ। काम नगरिकन घरमै यसो मोबाइल हेर्दै यसो एउटा दुइटा मात्र बाख्राहरू यसो छ भने मात्र घरमा पनि यसो राम्रो हुन्छ क्या जस्तो लाग्छ।
छैन रेसमा, हाम्रो कर्म यस्तो
यहाँ
तर दुःख सक्दैन त।
अन्त अहिले पनि उयो गर्नु भन्दैछ दुर्गीले।
मैले चाहिँ मम्मीको मेकअप गरिदिइसकेँ है। आज म
त जति नै गरे पनि अनुहार देखिने त यस्तै नै हो।
कति राम्रो देखेँ है सिधै।
कति राम्रो छ नि हरि हरि भाइ दादा हेर त, दादा है।
मम्मी त यसो मिठो हाँस्नु भयो लु। ए कडा देख्यो त अनि। लु जाउँ अब हामी चाहिँ जान आँटेको, हामी जान्छौँ ल डाँडा मम्मी।
ल जा
हामी डाँडा जान्छौँ, उताउति कता कता जान्छौँ।
जान्छ त यो त,
हामी फिल्म हेरेर आउँछौँ ल मम्मी।
हेर, उसलाई टेन्सन छैन, घरको कामको टेन्सन छैन उसलाई त।
यो पनि आउँछ, यो पनि आउँछ नि अब फेरि।
फिल्म अरे, फिल्म हेर्ने अरे ऊ अब।
जान्न तपाईँलाई लिएर अनि। यस्तो घाममा काम परेर हिँड्नुपर्ने अवस्था भयो यार। म त कसरी जानु यस्तो घाममा, डाँडा जानुपर्ने छ। मेरो ब्याङ्क एकाउन्टहरू सबै बनाउनु पर्ने छ, सबै ब्लक भएको छ साथीहरू। यो चाहिँ मेरो मामाको बुढा सुब्बा खाजा घर है, पानबारा छ। पानबारामा खोल्नु भएको छ। पानबारावासीहरूले को कोले देख्नु भएको छैन, आएर यसो ल भिजिट गरिदिनु होला।
बन्दै रहेछ, भर्खर स्टार्टिङ हुँदै रहेछ, बनाउँदै हुँदो रहेछ। ल आएर मोमो चाउमिन सब थोक पाइन्छ होइन। के मेरो खाजा आयो है, डाइरेक्टली खाजा आयो है साथीहरू, खाजा मोमो।
45
अब खाने मोमो।
42 त्यो तपाईँले अम्बो मम्मी।
जसले शीतलमा बसेको अनि मलाई भित्र आगामा खाउलु रेशमा आलु चिया कफी।
कालो के हो?
अरे त जय मस
पानी पनि दिनु न मम्मी, एक बोतल पानी पनि खाइदिउँ त लु, पाप्ला पनि लाग्यो।
म त एक गिलास खाएँ तातो पानी तताएर।
कति अराएको होइन। हाम्रो घरका घोडाहरू यो चाहिँ हाम्रो घरका घोडा, दुईवटा घोडा रहेछन्, उफ्रेर मर्न आँटिसके। म आएको खुसी भइरहन् छिरे बारीमा ए खोरमा। तिमीहरूलाई यहाँ आइज। राम्रो गढ कालो निलो अँध्यारो घोड्याङ गुडुङ कत्रो पानी पर्न आँट्यो यार, पुरै अँध्यारो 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 भयो, अँध्यारो भयो। ल मेरो नाम के हो?
देशमा
यहाँ छेउमा बस्न त।
काखमा बस्न, काखमा हो रे।
मेरो नाम के अरे?
देशमा दिदी।
मेरो माया लाग्छ लाग्दैन?
लाग्छ।
एउटा माया लाग्छ नि, यहाँ माया गर्दा लु उठेर चक्लेट खायो अनि कसले दियो?
म कोला दिन्छु ल, अब कोला खाऊ ल।
कति ज्ञानी छ मेरो भाइ नि है है। भन्न हौ। आजको भ्लग यति नै साथीहरू, सबैजनाले हेरेर माया गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। अहिले बेलुकाको मौसम चाहिँ यस्तो दामी वेदर भइरहेछ, पानी पर्न लागेको छ। फेरि म त चिया खाँदैछु। बाई बाई गाइस, फेरि पनि अर्को भ्लग लिएर आउनेछु। Bye bye.